स्वर्गका ब्रह्माजी, चतुरानन ब्रह्माजी, स्वर्गदेखि माथि ब्रह्मलोक, हौ त्यो लोकदेखि उँधो सबै नष्ट हुन्छ एक दिन। स्वर्ग पनि नष्ट हुन्छ, ब्रह्मलोक पनि नष्ट हुन्छ, ऋषिका लोक पनि नष्ट हुन्छन्, ध्रुवतारा लोक पनि नष्ट हुन्छ, यी मुनिका सातवटा लोक पनि नष्ट हुन्छन्, माथिका कति कैयौँ लोक पनि नष्ट हुन्छ। केवल भगवानको लोक छोडेर सारा नष्ट हुन्छ। बुझ्नुभयो नि त? जसरी भगवानले हामीलाई रक्षा गरेको छ नि, त्यसरी नै 33 कोटी देवतालाई पनि रक्षा गरेको छ। त्यसैले हामीले देवताको पूजा गरिरहनै पर्छ भन्ने छैन। भगवानको आराधना गर्दाखेरि, भगवानको सेवा गर्दाखेरि, शालिग्रामको, गोविन्दको, भगवान शङ्करजीको, भोले बाबाको सेवा गर्दा सारा देवताहरूको सेवा गरेको हुन्छ। किनकि भागवतमा कोही जग्गा आउँछ, शिवपुराणमा कोही जग्गा आउँछ, स्वर्गका देवताहरूलाई पनि भगवानले रक्षा गर्नुहुन्छ। जसरी तपाईँ हामीलाई भगवानले रक्षा गरिबक्सनु भएको छ भगवानले, त्यसरी नै स्वर्गका देवतालाई पनि भगवानले रक्षा गर्नुभएको छ। अब सुन्नु है मिठो कुरो, त स्वर्गका देवताहरूलाई त भगवानले रक्षा गर्नु पर्दो रहेछ भनेपछि हाम्रो रक्षा गर्लान् तिनीहरूले? धुपबाती गरेर पानी पिण्ड धुपबाती गरेर घिउ चामल आहुति गरेर स्वाहा गरेर दियो भने खुसी भएर वरदान दिने हो। ग्रहलाई फुलपाती अक्षता चन्दन दिएर धुपबाती मजाले दियो भने खुसी भएर तथास्तु गर्ने हो देव ग्रहहरूले। स्वर्गका देवताहरू पनि त्यही हो। वरुण कुबेर नागहरूलाई मजाले धुवार गर भने आहा मेरो सेवा गर भनेर प्रसन्न भएर चाहिँ आशीर्वाद दिने हो देवताहरू स्वर्गका। उनीहरू पनि तपाईँ हामी जस्तै मर्नु जन्मिनुपर्छ। कुरो यति बुझ्नु अहिले त हामी सामर्थ्यवान भगवानका पासको जानुपर्छ र सामर्थ्यवान भगवानको सेवा गर्नुपर्छ, सामर्थ्यवान भगवानको चरणामृत लिनुपर्छ। शालिग्रामको, गोविन्दको, भगवानको, रामको, कृष्णको, यही बुझ्नु अहिले भागवतको पुराणको अनुसारले। त्यसैले स्वर्गका देवता पनि जीवित रहँदैनन्, मर्नुपर्छ, सबै चेन्ज हुन्छन्। जस्तै मेरा बाउ मर्छन्, तपाईँका बाउ मरे, हजुरबा मरे, बुढा हजुरबा मरे, अजा मरे, अजी मरे नि, त्यसरी देवताहरू पनि फेरबदल भइरहनुपर्छ माथि। अनि देवता पूजा गर्ने होइन, ईश्वरको आराधना गर्ने, ईश्वरको चिन्तन गर्ने, भक्ति ईश्वरको गर्ने, चरणामृत ईश्वरकै लिने, गोविन्दकै लिने चरणामृत, जो भवसागरको दुःखबाट कटेर पार हुन पाइन्छ। प्रेमले भनिदिनु नि त एकपल्ट मिठो गरेर राधे राधे।
राधे राधे।
नारायण
नारायण नारायण
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण
सबैले गाउनु प्रेमले। भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण
भजमन नारायण नारायण
नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण
सबैले लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण
बोलो लक्ष्मी नारायण भगवानको।
नारायण नारायण नारायण।
भक्तजन, त्यसैले मेरो निवेदन छ, धेरै भक्ति रस पिउनु। भगवानको नामलाई नै भक्ति रस भनिन्छ। ती कानबाट सुन्नु कथा, कानबाट सुन्नु भगवानका नामहरू, कथा सुन्नु, भक्ति गर्नु है। किन अजर अमर बनाउनुहुन्छ भगवानले। आत्माको भोजन हो नि त भगवानको नाम। शरीरको भोजन त दाल भात रोटी सब्जी तरकारी अचार विचार कपडा लत्ता मकान पति पत्नी छोराछोरी हुन् शरीरका भोजन। त आत्माको भोजन केवल भगवानको नाम हो। त्यसैले के गर्ने त भगवानको नाम पाउने? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा।
सबैले गाउनु भगवानको रस सबैले पिउनु होला बिहान बेलुका घरमा नि। यो आज मात्रै होइन है। हेन वासुदेव श्री कृष्ण गोविन्द हरे नारायण वासुदेव। सबैले पिउनु बिहान बेलुका। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। छोरालाई पनि पिलाउनु, पतिलाई पनि पिलाउनु, आफू पनि पिउनु, सासुलाई पनि पिउनु, ससुरालाई पनि पिउनाउनु। धेरै खाइयो चिया, धेरै खाइयो दाल भात सब्जी रोटी तरकारी, आत्मालाई त्यो भक्ति चाहिन्छ। आत्मालाई दाल भात रोटी सब्जीले, वस्त्रले, गहनाले, लत्ताले तृप्ति हुँदैन आत्मा। हरे राम हरे राम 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 हरे हरे। आत्माको भोजन हो यो, कृष्ण रस हो यो, नारायण रस हो।
हरे राम राम
राम राम हरे हरे,
हरे राम हरे
सबैले गाउनु। हे राम प्रेमले है, राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण हरे कृष्ण
राम हरे कृष्ण कृष्ण
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे
यस्तो रस पिउनु भक्तजन, छोरालाई सिकाउनु, छोरीलाई सिक्नु, राम्रो भावमा गाउनु।
राम हरे।
हेर्नु, मरेपछि पनि बाँसमाथि राखेर राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य भन्दै जान्छन्। तेरो बाबु छैन केही पनि, ला तैँले जीवनभरि जुन पैसाको पछि कुदेर दिनरात तैँले चक्कर मारिस ला भनेर तैँले कमाएको पैसा भन्दै बाटामा फ्याल्दै फ्याल्दै तेरा बाबुका टिलो ला फ्याल्दै फ्याल्दै लान्छन्। टिलो भन्छन् मर्दा फ्याल्ने पैसालाई। किन फ्यालेको पैसा मान्छे मर्दा? जीवनभरि जुन तैँले एक रुपियाँको पछि यति कुदिस, तर अन्तिममा एक रुपियाँ पनि लिएर जान सकिनस् ला भनेर बाटाभरि फ्याल्दिए। मान्छे मर्दा फ्याल्ने धानलाई बुर्की भनिन्छ। जीवनभरि तैँले जुन चामलको, धानको, अन्नको, अनाजको पछि कुदिस, तँलाई कहिले पुगेन हेर। तैँले न हवन गरिस्, न दान गरिस्, न पुण्य गरिस्, न आहुति गरिस्, न पितृलाई दिइस्, न अतिथिलाई सेवा गरिस्, न भण्डारा खिलाइस्। तैँले जीवनभरि यसका पछि यही दुईटा अनाज र यही रुपियाँको एक रुपियाँको पछि कुदेको होइनस् ला। छर्दै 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 कसैले अन्न फ्याल्छ, कसैले पैसा फ्याल्छ? काहीँ अनाजहरू खेततिर झरेको देख्यो भने पनि उहिले बाबुबाजेहरूले भन्थे होइन हौ, सबै अनाजहरू खेतमा गयो, पैसा जताततै झरेछ, टिप टिप रक्षा गर भन्थे, भन्दैनथे मान्छेले। त मान्छे मर्दा किन फ्यालेको त? जसका पछि कुद्दा पनि तिम्रो जीवनमा तिमीलाई तृप्ति भएन, लिएर गयौ न ल्याऊ भनेर फ्याल्दै लान्छन्। त्यसैले भक्ति रस पिउनु, धेरै रस पिउनु, भक्ति रस अलिकति होइन। छोराले, छोरीले, पतिले, पत्नीले, बाउले, आमाले, भाइले, भतिजाले सबैले बसेर पिउनु भक्ति रस। त्यसैले भक्ति रसले अजर अमर बनाउँछ, यस लोकमा आउने जाउनेको चक्करबाट पार गर्छ। यसमा सुनदान, अन्नदान, जमिनदान केही खर्च गर्नु पर्दैन, त्यस्तो भक्ति रस पिउनु है। र भक्तजन।